केरा हान्छौ केरा।
100 रुपियाँको बनाइदिनु दाइ, खाइजा।
आज हामी 6 जना छ, भोलि 12 जना होला, पछि 24 जना।
अभियान चलाउनु पर्छ, अभियान राणा नवलपुरको।
We are social activist.
यस्तो सोसल एक्टिभिटिज लगाएर जबा जबा बाख्राको गोला आइसक्यो यहाँ चाहिँ। हामी भात खाएन मेरो। के भन्नु छ, हामी कहाँ आइपुग्यो ल केटा?
हामी अहिले हात्तीखर्क
हात्तीखर्कको पोइन्टदेखि यता भ्यू टावर जाने बाटोमा यहाँनिर चाहिँ एउटा पसल रहेछ ट्याक्क है, बसाइ मार्दैछौँ।
कटेर भ्यू टावर। पानी पनि अर्को पानी माथि दाइ कुन माथि पानी हुन्न नि, पानी है।
पानी भर्नलाई अब ट्याक्क यहाँ यसो हाम्रो के भन्छ यो
दाइ खानेमा के छ?
यसलाई के
रेस्ट पोइन्ट, रेस्ट पोइन्ट
यस्तो के चटपट सटपट मान्छे बनाइदिनु।
चटपटे बन्छ भने चटपटे थोरै थोरै खाएर जाउँ, पानी सानी छर्यो।
गाइस केरा
ल अब हामी केरा हान्छौँ, केरा हान्छौँ, केरा केरा हान्छौँ, केरा।
चटपटे कति छ? 100 रुपियाँको 100 रुपियाँको बनाइदिनु दाइ, खाइजाउँ 100 रुपियाँको नि।
अँ सयको जस्तो खाइन्छ।
सिमी पनि खाने हो,
सिमी लिएर आएको छ खै,
केरा त
सिमी लिएर आएको छ, पकाएर खाने हो क्या?
सलमाले ध्यान के
पोलेर खाने हो कि?
ल अगाडिको भ्यूहरू अहिले देखाउँछु म है त।
केरालाई पोलेर खाने।
जबा जबा जबा
जबा जबा जबा
ल्यो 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 ल्यो, अब यही मेरो गल्ती हो।
यो गीत सकिन्न कि अब अघि नै के बजिरहेको छ यार।
गोप्सेको हो नि त फेरि।
प्लेलिस्ट हो कलेक्सनमा
हामी चाहिँ बसेर केरा सेरा खाएर अब चटपटे चटपटे हो नि भने गोप्स, चटपटे खाएर पानी निकाल्नु बाबु, पानी खाऊँ।
यही गीत मात्र बजाउँछ अघिदेखि।
अनि हाम्रो अझै डेस्टिनेसन 1 घन्टा छ नि, ट्याक्कै 1 घन्टा छ।
एक घन्टामा पुग्नै पर्छ।
1.5 घन्टा 2 घन्टा
1 घन्टामा होइन, 1 घन्टामा पुग्नै पर्छ
दुई नभन्न,
1.5 घन्टा
यार, धेरै छैन, 1 घन्टामा पुगिन्छ ल, ढुक्क हो।
1.5 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा।
एक घन्टा पुगिन्छ क्या।
1 घन्टामा पुग्ने, ठ्याक्क त्यहाँ रेस्ट गर्ने, अनि त्यसपछि
हाम्रो 1 घन्टा हो, तर सिपर सपर नर्सहरू चाहिँ अलिकति
फर्किँदा चाहिँ यहाँ माथिबाट फर्किँदा नि यसरी यो गाउँबाट,
यो पनि सर्टकट चढ्ने पनि सर्टकटै हुन्छ होला कि हिँड्ने बिच त।
तर अलि ठाडो पर्छ कि भनेर केटाहरूलाई।
फर्किँदाखेरि झर्ने हो कि भन्छु म त।
ठिक छ, एउटा ट्रेनलाई हिँड्ने
हामी आएको त यहाँ माथिबाट यार, बाटोबाट पनि होइन, यहाँ माथिबाट झ्याङबाट। त्यहाँ मन्दिर रहेछ, मन्दिरबाट यसरी
अघि पनि त्यही
अघिको हिमाल
पानी पनि 3 बोतल मिनरल
पैसा दिइसक्यो।
यो चाहिँ 100
कर रही हो क्या बात कर रही हो?
रुपियाँको चटपटे हो।
ल है चटपटी, अब चटपटी हान्ने
मिठो छ केटा हो, कस्तो छ?
खाउको त बच्यो भने प्लास्टिकमा हाल्ने, फेरि मिठो है।
ओए खै रिभ्यू दियो नि त कस्तो छ भनेर, टेस्ट गरेर रिभ्यू दिनु है त, क्यामेरामा हेरेर टेस्ट गरेर रिभ्यू दिए त कस्तो छ?
चुकिलो। फिनी रोटी कति छ?
ठिक छ, ओके
ठिकै छ।
फिनीसँग हाल्ने ठिक छ।
नरसे पनि ल्याएको छ, यता पनि ल्याएको छ।
नाइस।
ल्याउ न थोरै तिमी हाल्ने हो।
ल हामी नै हान्ने हो ल अब, खालि त म पनि खाइदिउँ।
प्लास्टिकमा हालेर लगाउँला अनि फेरि खाइदिनु क्या।
ओके, त्यही गरेर मजा आउँछ। पानी एउटा पनि दिनु न त्यो।
मेरो झोलाको त फिनीको प्लास्टिक
Not bad, not bad, now you.
दाइले यो हालिदिनु के हो?
अजिना
अझै न
अझ धेरै हाल्नु पर्छ दाइले।
ठिक छ
धेरै भएर खान्छ।
ठिक छ।
अजिना छ अझै देखिरहेको छ अजिना हालेको।
हामी यो खाएर अब फेरि पानी बोकेर ट्याक्क जाने हो।
देखिरहेको छु।
त्यो पनि खासै खाइन अझै न, आज खाइदिउँ।
हामी जाने हो कहाँ? टावर।
अलिअलि खाँदा के हुन्न पनि।
ल हामी पानीको मुहानमा त आयो, तर पानी छैन रहेछ बिचरा।
यति सानो पानीले कहिले धोएर सक्ने हो बाबु यतिका लुगा?
बाबु एक्सपर्ट भइसकेको छ यो पानीमा धुँदा धुँदा, होइन एक्सपर्ट भइसक्यो होला, कसरी पानी बचाऊ कसरी धुने हो भनेर।
त्यो ज्याकेटहरू त्यो गर्ने त्यो साबुन फाल्ने कम टाइम लाग्छ।
विकल्पै
गोविन्द अस्ति हामी जाँदाखेरि सर्टकट चढ्यौँ कि यस्तरी सिधा घुम्यौँ।
होइन हल्का हल्का बचाउँछ भनेर फाल्दैन होला नि त। अँ हल्का हल्का त साबुन बचाउनु पऱ्यो नि, त्यही भएर फाल्दैन होला क्या।
गोविन्द अँ त्यही भएर हजुर अस्ति हामी यस्तरी घुम्यौँ कि सिधा चढ्यौँ, सिधा घाम्ने भ्लग देखा न।
त्यहाँबाट चढ्ने ठाउँ छ क्या, ऊ त्यहाँबाट
तर यसरी गाउँबाट आउनुभन्दा अहिले पछि पनि यसरी पनि आउनु राम्रो हुन्छ।
के देखा भने
कहाँ बाटो कस्तो रहेछ, उकालो उकालो। म त वहाँबाट सिधै यसरी नजिकै होला जस्तो
त्यो होलेर
हो यो घर भने क्या नि त्यो
लाग्छ।
अहिले हामी होलीबाट जाँदाखेरि को यो
दाइले अघि। अँ निलो टिनवाला घर छ, त्योबाट ठ्याक्क माथि छिर्नुपर्छ भन्दै थिएँ।
होले ऊ त्यो चोचको ऊ त्यो बाटो देखिएको छ।
खै
अँ ए
ती सुर्पाल जाने सुर्पा
अब कस्तो भन्दाखेरि प्रायः मान्छे हात्ती
त्योदेखि उता त होले रहेछ बटा नि दिपक।
होले हो क्या त्यहाँदेखि उता त।
ऊ त्यो सेतो डाँडा छ नि, सेतो घर छ, त्यहाँबाट ठ्याक्कै एउटा सर्टकट छ नि
अँ
पुगिन्छ नि भन्नु
बाटो, त्यहाँदेखि
होले त हो नि।
मजाले पुगिन्छ।
उतादेखि होले ठ्याक्कै निस्किन्छ है सर्टकट।
म्याक्सिमम् मान्छेहरू आउनु भनेको हात्तीखोर त्यो गुफा अनि माथि
यहाँबाट भेटेको पनि छैन होला क्या।
अँ
मन्दिरसम्म मात्रै हो। मिनिमम मान्छेहरू चाहिँ यहाँ टावरसम्म आउँछन्। हामी चाहिँ लोकल टुरिस्टहरू प्रमोट गर्नको लागि हिँडेको हामी आज चाहिँ यो अभियान चलाउनुपर्छ।
मिनिमम भन्दा पनि कमै मात्रामा आउँछ होला एकदम।
आज हामी 6 जना छ, भोलि 12 जना होला, पछि 24 जना।
अभियान चलाउनुपर्छ, अभियान राणा नवलपुरको।
We are social activist.
यस्तो सोसल एक्टिभिटिज लगाएर
Oh my God! Wow!
ल हिँड्दै हिँड्दै होलेरै पुगेला जस्तो भएको
उहाँ सुरबाल गइदिनु कि
सुरबाल किन गइदिने, गएर सवारीको स्वर्गद्वारै पुगी भइगयो नि यार।
थियो।
त्यसो भए
सोह्रद्वार हिँड्दै गएको छ कि नै?
म यताको बाटो गएको छु, म राम्चेको बाटो गएको छु, म
म त गएको छु हिँड्दै। होइन, यहीँको बाटो तल यो देशीहरू हिँड्छन् नि, त्यो बाटो गइरहेको छु।
मसिना त्यो बाटो हिँडेको छैन, मसिनाको बाटो हिँडेको छैन।
ल हामी चाहिँ अझै लाग्छ होला 1 घन्टा हाम्रो डेस्टिनेसन पुग्न लगभग है, 45 to 1 hour।
लगभग लाग्छ, लगभग एक घन्टा लाग्छ अझै।
ल ठिक छ, हामी जाँदैछौँ।
भोटधराको माथि पुगे जस्तो पुग्नु लाग्छ हुन्छ पर्दा।
ऊ यो पारि त होलेरीको डाँडा होइन र यार।
भोटधरा स्कुल झारेर त्यो माथि डाँडो चढेर कस्तो हुन्छ?
मलाई सल्लाहको रूप चाहिँ दामी लाग्छ तर
कस्तो जाने
तल हामी यो नुहाउन आउने ठाउँबाट
हिमालहरू
हिमाल त यार बादल छेक्यो है।
हिमाल त बादलले
अघि दामी देखेको थियो फर्स्ट, ठ्याक्क त्यो दामी देखेको थियो फर्स्टमा।
10 बजेपछि लाग्छ कि
त्यो त गोप्से होलेरी आए जस्तै भएको त नि।
यो
हेर्न पाऱ्यो त्यहीँ डाँडा त हुने।
नमसो गाउँ देखिन्छ क्या, जुरा सुरा सुरपालहरू सबै देखिन्छ।
यहाँबाट
उहाँ होलेरीको डाँडा नजिकै छ, यहाँ
सब देख्छ त्यहाँदेखि।
माथि
होलेरी बजार देखिन्छ नि।
ल ठिक छ, त्यहाँ गएर गराउला अलिक।
त्यो मन्दिरबाट चाहिँ, त्यो मन्दिरबाट माथि हिलो चाहिँ अलिकति गाह्रो छ।
मन्दिरदेखि सिधा जानु मिल्छ माथि? ल ठिक छ, ओके।
त्यहाँ माथि एउटा घर पनि छ, त्यहाँ मान्छेहरू त्यहाँ बाइक लगेर अनि त्यहाँ भात खाएर त्यो टेन्ट लगाएर सुत्न पनि मिल्छ त्यहाँ।
बाइक पनि लान्छ? ए साँझ टेन्सन लगाउने व्यवस्था पनि छ त्यसो भए।
एकदम मजाले छ।
बाइक जान्छ त्यसो भए।
बाइक उताबाट जान्छ, यता पनि जान्छ।
यहाँबाट पनि आउँछ होला नि, योबाट पनि।
यताबाट पनि जान्छ।
उताबाट भन्नाले कताबाट?
बगालेदेखि त्यहाँबाट निस्किनु मिल्छ त्यो जङ्सनमा।
बगालेबाट पनि निस्किन्छ त्यहाँ?
बगाले माथि।
ए ल ठिक छ। ल हामी आइसक्यो मन्दिरमा है, मन्दिरसम्म आइसक्यो हामी। यहाँनिर यस्तो दामी मन्दिर रहेछ, देवीको मन्दिर। केटा गाह्रो भएको छ?
भएको छैन यस्तो, जहिले बिहान हिँडिन्छ।
ल हामी अझै जानुपर्ने माथि हो ट्याक्क। यहाँदेखि तल दुई खोली भन्दा यता बगालेतिर
के हो प्यास के हो अब आएर थाहा हुँदैछ।
डेस्टिनेसन अझै हाफ एन आवर छ क्या
हाफ एन आवर लाग्छ।
लाग्छ। हामी ननस्टप गयो भने, आफ्नै रेसियोमा ननस्टप गयो भने हाफ एन आवर लाग्छ। माथि पुरै सिधा सकेर माथि यस्तो छ, पुरै सिधा सकेर माथि यस्तो छ। तलको भ्यू चाहिँ यस्तो छ है,
बेङ्गुवा
ओइ
यसो घोराइ बजार।
हिमाल देखिया।
तिन लाख घर छ नि, यस्तै हाटेर सिधा तल जाएर सर्टकट छ होला क्या, त्यो घुम्ती घुम्नु पर्दैन होला क्या।
मैले त हेर्नु, मैले मन्दिर सोचिरहेको छु अघि, मैले मन्दिर सोचिरहेको छु अहिलेसम्म।
Look at the view guys behind me.
त्यहाँ के गर्छ नि त त्यो घर देखिने।
ठिक छ भ्यू हेर त दामी आछ,
त्यहाँदेखि त्यो खोज्छ नि, त्यहाँपछि
ओए बवाल छ, वाइटमा गएर तैँले।
लभली। This is Ghorai उपमहानगरपालिकाको वडा नम्बर 19।
हामीलाई देखाउँदैन
लो हेर के भन्नु छ, कस्तो छ महसुस, कस्तो भइरहेको?
अरे के भयो भन्नु छैन, पसिना बगिरह, Feeling good.
बवाल भइरहेछ है।
2 महिना सुतेर आशाले दुःख दिइरह मैले।
ठिक छ। वाह यार, look at the view guys. यहाँ लगभग खासै मान्छे आउँदैन है गोविन्द यो डेस्टिनेसनमा क्या। आउँछ हात्तीखर्क भन्नाले ऊ यहीँ त्यो गुफा थियो नि फर्स्टको त्यहाँ, अनि त्योदेखि माथि त्यो फुचे भाइहरू गएको थियो नि अघि, त्यहाँसम्म मात्रै जान्छ कि।
गोरु गुरुङको काशीले देखाएर ठाउँ त यार, काशीले गाडी आन्छ नि
अनि यहाँ चाहिँ गोविन्दहरू आएर चाहिँ सुरुमा,
ढिक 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 जस्तो हुन्छ क्या।
अनि उसले चाहिँ यहाँ जाऊँ भनेर भन्यो।
बिचरा काशी यार।
आइयो रमाइलो भइरहेछ। फर्किँदा पनि अब फर्किँदा गाह्रो होला यार। ल माथि गएर देखाउँछु म। हस्, हामी चाहिँ फाइनली आइसक्यो भने पनि हुन्छ। केटाहरू तिनजना पछाडि छ, अगाडि एकजना पुगिसक्यो तिलक दाइ। ल फाइनली हामी आइसक्यो। यो चाहिँ तिलक दाइ माथि पुगिसक्यो। लभली यार। चारैतिर भ्यू बवाल देख्छ यार यहाँबाट। यतातिर यतातिर दामी। हात्तीखर्क त उहाँ पारि हो यो, हात्तीखर्क यो हो। हामी यहाँदेखि सरी आएर यहाँबाट आइपुग्यो चाहिँ दाङबाट। ए आइपुग्यो हाम्रो डेस्टिनेसन। लभली यार, लास्ट पसिना पसिना भयो यार। बाइक आउँछ।
उतादेखि आउँदो रहेछ नि।
अँ यो बाटो घुमेको नि त अनि तलदेखि।
हजुर, बिहान 5:30 बजी हिँड्नु।
Wow, look at the view guys,
तिम्रो ग्रुप हो त तल चिन्दैन।
होइन, हामी मात्रै हो त।
हिमाल दामी देखिरहेछ यार।
5:30 बजी हिँड्यो। हामी कति,
तपाईँहरू कहाँदेखि दाइ?
गोप्चे कुन हिमाल हो यो?
हामी पनि यहीँदेखि भयो, हामी 8:30 बजी 9 बजी लाग्थ्यो हामी हिँड्ने।
गयो कता?
चौकेरा भयो।
चौधदेखि हिँड्नुभयो?
लामो बिर्स्यो यार, बामला कहाँ हो यार?
वाउ यार भ्यू।
बामला उता पो हो नि।
यो भाइहरू आएर बसिरहेको छ यहाँ।
बामला उता
ल यहाँ आइसक्यो डेस्टिनेसनमा
मेरो पाएको थियो
दाङ भ्याली।
उता, म त्यही सोचेको कि।
ल हामी चाहिँ अब टपमा पुगेर यता पछाडिको भ्यू देखाइदिन्छु है म है। Not bad, not bad, not bad, not bad.
अँ भन।
यतादेखि पुरै देखिन्छ, स्वर्गद्वारी पनि देखिन्छ। स्वर्गद्वारी भनेको यो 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 टप ऊ यो कहाँनिर भनेपछि त्यो चाहिँ हो क्या, पछाडिको डाँडा। अनि हिमाल यहाँबाट मसिनाहरू पनि देखिँदो रहेछ यार, जुरो मसिनातिर। यतातिर चाहिँ जुरो मसिना। यो यहाँ पारि सुर्पाल बजार हो क्या, सुर्पाल बजार, यतातिर मसिना, यतातिर जुरो होला। यो चाहिँ होलेरीदेखि यताको लेख, यो होलेरीको चुनढुङ्गा खाने, होलेरीको चुनढुङ्गा खाने।
कुन ढुङ्गा टेकेको हेलो, म त यहाँ डाँडामा टुप्पामा
वाउ, ठ्याक्क बिचमा पर्दो रहेछ, सब देख्दो रहेछ यार। दामी दामी।
भर्खर आइपुगेको। पुरै कहाँ माथि पुगेको
थोरै लास्ट पसिना आएर बवाल भयो यार, पसिना। त्यसलाई
ठुलो म फोन गर्छु ल, भिडियो कल गर्छु।
घोराइ बजार चाहिँ अब बसेर ड्याक्क भोजन हान्छौँ।
त्यो हेर्नु सब पठाइदिएको,
त्यो भाइ गयो कि
भोजन हान्ने हो। अँ गइसक्यो तिनीहरू त
पठाइदिएको फुच्चीहरू। म मामासँग दाइहरू आयो भनेर भन्दैन होइन।
कुन बाटो गएको देखिनँ मैले।
यतैबाट गयो भने कि सिधै।
सर्टकट भयो भने यताबाट।
हामीले अब खान्छौँ चाउचाउ साउचाउ हो नि त,
पहिला सुरुमा पानी हानौँ अनि अन्डा हानौँ।
बिहान आएको भए त खत्रै देखिनु रहेछ यार हिमाल त।
अन्डा खाऊँ यार।
म पनि खै दुइटा
अब हाम्रो डाइट भने यही हो, ट्याक्क यहाँ आएर लो बजेटवाला रमा पनि छ फेरि ट्याक्क
पानी गर्नु यार।
यस्तै छ, यस्तै छ। के हो त्यो पनि हो, अघिको चटपटी पनि हो।
चटपटी पनि छ।
खै त बेसरी बस्छ भने झन् सानो बज्यो त।
बल्ल ठिकै भएको छ नि, बल्ल ठिकै भएको छ नि।
होइन कि यसको बेसरी बसेर चाहिँ रङ रङ गर्छ, त्यही भएर।
हुन्छ भयो।
फोनमा बजाए जस्तो बजाएको भन्दा।
हामी चाहिँ बसेर यसो नास्ता सास्ता भोजन के भनौँ अब त्यो गरेर ट्याक्क बसिरहेको केटाहरू। हिमाल हेरेर, हिमाल अलि देखिएछ अहिले चाहिँ बवाल। यो चाहिँ सुर्पाल बजार, यहाँनिर अगाडि सुर्पाल बजार छेके छ।
अब ठ्याक्कै
यो टुप्पी यो डाँडाले छेक्दैछ यहाँनिर, यो ठ्याक्कै यहाँनिर सुर्पाल बजार। बवाल भ्यू देख्दो रहेछ यार, दामी दामी। वरिपरि चाहियो मलाई दामी दामी। ए यता चाहिँ तराई, हामी चाहिँ आयो पहाडमा,
सोच्ने बेलामा के भने
हामी चाहिँ पहाडमा। अनि यता चाहिँ हिमाल देखिरहेको छ। ल बवाल,
रुकुमबाटै कस्तो टाढा हो।
नजिक देख्छ नि त, लास्ट टाढा हो यो त, कहाँ हो कहाँ।
यसो सोच्ने बेला ऊ त्यो कालो कालो पाहाडमा त उता हिमाल आउँछ। डाँडा उफ्लेर राम्चीबाट तल ओह्रालो झरेर खाल्टोमा झरेर त्यहाँबाट फेरि उता सुर्पालदेखि अलि उता निस्किहाल्ने ठाउँमा।
त्यहाँबाट त्यो रातो देखेछ नि, रातो माटो देखेछ नि, लोमस गाउँ त्यही हो कि।
लोमसको घर उतापट्टि त्यो अगाडिको, यही अगाडिको।
कहाँनिर के अरे कुन लाइमदार होइन यार, यो कि।
बाख्राको गोला आइसक्यो यहाँ चाहिँ। हामी भात खाएनौँ यार,
पञ्च खिचाएर छ।
हामी त फर्किसक्यौँ। केही भन्नु सक्यो नि?
नमस्ते, तपाईँ गाउँ घुम्न आएको नि अनि?
भन्नु सक्यो भने के भन्नु छ?
हजुर हजुर, रमाइलो भयो, तल यो रमाइलो भएछ।
कस्तो भयो त?
अब ओर्लिँदैछौँ। त्यहाँको ट्रेल राम्रो छ त्यहाँनिर चाहिँ, ढलान छ बाटै बाटो होइन, अलिक पारी गएपछि त्यहाँ चाहिँ राम्रो छ। अब त मोटर गाडी हो।
या